2021 सालमा स्थापित नक्साल स्थितको बाल मन्दिरमा अहिले 93 जना संवेदनशील शिशु र बालबालिकाहरू छन्, जसलाई लालन पालन, स्याहार सुसारदेखि शिक्षा उपलब्ध गराउने सम्मको काम बाल मन्दिरले गर्दै आएको छ। यसको लागि बाल मन्दिर अन्तर्गत कान सुन्न नसक्नेहरूका लागि बहिरा विद्यालय, शिक्षाको लागि खाद्य कार्यक्रम, आदर्श आधारभूत विद्यालय र अपाङ्ग तथा स्वस्थ मनस्थितिहरूका लागि दिदीदाई नामक विशेष विद्यालयहरू सञ्चालित छ। तत्कालीन महारानी रत्नराज्य लक्ष्मी देवी शाहद्वारा स्थापित यो बाल मन्दिर भूकम्पपछि थप जीर्ण बनेको छ। बाल मन्दिरमा रहेका शिशु र बालबालिकाहरू असहज र जोखिमपूर्ण वातावरणमा हुर्किरहेका छन्, तर यहाँको भौतिक पूर्वाधारको पुनर्निर्माणबारे भने ध्यान दिइएको छैन। बाल मन्दिरको 13 रोपनी 12 आना र 1 पैसा जग्गा प्रक्रिया मिचेर निजी स्कुल बृहस्पति शिक्षा सदनलाई 51 वर्षका लागि भाडामा दिइएको छ। त्यसैगरी ललितपुरमा पनि बाल मन्दिरकै 5 रोपनी जग्गामा प्रेरा निर्माण सेवा प्रणाली र टेकुमा 1 रोपनीमा हरिनारायण तथा कनक ट्रेड पेट्रोल पम्प भाडामा छ। बाल मन्दिरको जग्गा भाडामा दिनु त्रुटि भएको भन्दै जग्गा छानबिनका लागि संसदीय समितिले निर्देशन नै दिइसकेको छ। तर पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यसको छानबिन गर्न सकेको छैन। बाल मन्दिरका निर्देशक बालकृष्ण डङ्गोलले भने आम्दानीका लागि जग्गा भाडामा दिएको बताउँछन्। जग्गा भाडामा नदिएको भए ललित कला प्रज्ञा प्रतिष्ठानको झैँ बगैँचा मात्रै रहने र अरू केही नहुने भन्दै उनले जग्गा भाडामा दिनु सकारात्मक भएको जिकिर गर्छन्।
टुक्रा जग्गा हामीले बृहस्पति विद्या सदनलाई हामीले चाहिँ भाडामा लगाएको छौँ, लिजमा दिएको छौँ। त्यसबाट हामीलाई चाहिँ जुन भाडा आउँछ त्यो भाडाको कारणले गर्दाखेरि हामीलाई धेरै सहज भएको छ। अब यस्तै नै ललित कला प्रज्ञा प्रतिष्ठानको उता पनि जग्गा छ। अब उहाँहरूको अहिले पनि वनै छ, उहाँहरूले त्यसलाई कला वनको रूपमा प्रयोग गरेको छ। अब यो अर्थमा हामी बाल सङ्गठनले चाहिँ भाडामा दिएर चाहिँ जुन आय आर्जन गऱ्यौँ त्यो चाहिँ निकै मलाई राम्रो लाग्छ। किनभनेदेखि चाहिँ यदि हामीले त्यो भाडामा नलाएको भए हाम्रो पनि ललित कला प्रज्ञा प्रतिष्ठानको जस्तै एउटा बगैँचा बनाएर राख्नु पर्थ्यो होला।
विक्रमसम्म 2059 भदौ 11 गते बृहस्पति विद्या सदनलाई मासिक 50,000 र वार्षिक 5 लाखका दरले 30 वर्षका लागि भएको सम्झौता 2072 जेठ 21मा 51 वर्षका लागि थप पूरक सम्झौता भएको हो। 2066मा तरुण निर्माण सेवा समितिलाई प्रति स्क्वायर 5 रुपैयाँ 85 पैसा अर्थात् प्रति महिना 4,40,976 रुपैयाँमा सम्झौता भएको थियो। बृहस्पति विद्या सदनले अरूलाई पनि जग्गा भाडामा दिने अधिकारसहित बाल मन्दिरले सम्झौता गरेको छ, जुन काम त्यसै पनि कानुन विपरीत छ। त्यस अनुरूप बृहस्पतिले पनि विभिन्न समयमा विभिन्न संगठनहरूसँग जग्गा भाडामा दिने सम्झौता गरेको छ। सरकारी जग्गा वा सम्पत्ति लिजमा लिएर सब लिजमा दिनु कानुन विपरीत हुने सर्वोच्च अदालतले नै प्रश्न पारिसकेको छ। यसर्थ पवित्र उद्देश्यका साथ स्थापित बाल मन्दिरको जग्गामा अहिले व्यापारिक र व्यावसायिक प्रयोजनका निम्ति प्रयोग बढ्दो छ। सरकारी जग्गा निजी प्रयोजनका लागि दिनु कानुन विपरीत त छँदैछ, आफ्नै भौतिक पूर्वाधारलाई व्यवस्थित र विकसित बनाउन पनि बाल मन्दिर चुकेको छ। व्यवस्थित पूर्वाधार र शैक्षिक गुणस्तर नहुँदा बाल मन्दिरमा हुर्किरहेका बालबालिकाहरू समेत एउटै आँगनमा अवस्थित आदर्श आधारभूत विद्यालयमा पढ्दैनन्। बाल मन्दिरको अवस्था बुझ्न टाढा जानै पर्दैन। एउटै घरभित्र रहेको शिक्षालयहरू बृहस्पति र आदर्शबीच विभेदित रूपमा दुई वर्गलाई जानाजान छुट्याइएको अनुभूति त्यहाँ सजिलै गर्न सकिन्छ। 52 वर्ष अघि स्थापित आदर्श आधारभूत विद्यालयको भौतिक पूर्वाधार निर्माण र शैक्षिक गुणस्तर विकासमा बाल मन्दिरको ध्यान नपुगेको देखिन्छ। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि करोडौंको दुरुपयोग भएको भन्दै प्रतिवेदनहरू समेत तयार पारेको छ। तर यी संगठनहरूको कार्यविधि र दायरा छुट्टा छुट्टै मन्त्रालय अन्तर्गत पर्ने हुँदा कानुनी झमेला पनि छ। कर्तव्य, जिम्मेवार र कानुनी आधारको सही निक्र्याल हुन नसक्दा विकसित काठमाडौँ महानगरभित्रै पनि यस्ता जटिल समस्याहरू हल हुन सकेका छैनन्। भूकम्प पछिको आदर्श विद्यालयमा पानी जम्दा दिउँसै मच्छर धूप बालेर कक्षा सञ्चालन हुन्थ्यो। त्यस्तो बेलामा समेत सम्बन्धित निकायहरूको समन्वय र सहकार्य भड्की नै रह्यो।
त्यति बेला शिक्षा मन्त्री जोगमेर श्रेष्ठज्यू हुनुहुन्थ्यो रे। जोगमेर श्रेष्ठज्यूले तपाईँहरू स्कुल बनाउनुहोस् भनेर मन्त्रीको हैसियतले एउटा स्कुल बनाउनलाई शिलान्यास पनि गर्नुभएको थियो रे। तर अहिले तत्काललाई त्यो ठाउँमा बृहस्पति स्कुल बनेको छ। त्यति बेला शिक्षा मन्त्री जोगमेर श्रेष्ठज्यू हुनुहुन्थ्यो रे। जोगमेर श्रेष्ठज्यूले तपाईँहरू स्कुल बनाउनुहोस् भनेर मन्त्रीको हैसियतले एउटा स्कुल बनाउनलाई शिलान्यास पनि गर्नुभएको थियो रे। तर अहिले तत्काललाई त्यो ठाउँमा बृहस्पति स्कुल बनेको छ।
त्यसो त अहिलेसम्म पनि देशैभरको सरकारी, सार्वजनिक र निजी जग्गाको व्यवस्थित विवरण एवं सूचनाहरू नरहेको पनि भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयले जनाउँदै आएको छ। संरक्षण र नियमनको अभावमा यसो हुँदै आएको आम बुझाइ छ। तसर्थ उद्देश्य र कानुन विपरीत सरकारी जग्गामा स्थापित निजी संस्थाहरूको नियमन, अनुगमन र नियन्त्रणमा अझै पनि ढिला गरे भविष्यमा यो समस्याले ठूलो रूप लिने सम्भावना देखिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।